यो काँक्राको अचार बनाउन लागेको, यस्तो बनाइछु। त्यहाँबाट यो ज्वानो छ, यति ज्वानो पुरै हाल्नुपर्छ। अनि यो खोर्सानी छ, यो खोर्सानी नि पुरै हाल्नु पर्यो। अनि यो बाह्र मसला छ, यो पनि पुरै हाल्नु पर्यो। अनि यो धनियाँ जिरा सुप छ, यो पनि पुरै हाल्नु पर्यो। अनि यो चम्सुर छ, यो पनि हाल्नुपर्छ। अनि यो तोरी छ, यो त झन् अनिवार्य चाहिहाल्यो, अनिवार्य चाहिहाल्यो, यति सबै हाल्नु पर्यो। अनि यो 1 लिटर तेल पनि हाल्नु पर्यो। कस्तो खतरा हुन्छ, मिठो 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 हुन्छ। आहा, दसैँको लागि कस्तो मिठो हुने हो, क्या खतरा जोरको हुने हो, कस्तो राम्रो हुने है। आहा, खतरा राम्रो राम्रो हुने भयो, कस्तो मिठो स्वादको आहा अचार हुने भयो। ओके, आहा, ल हेर्नु, फेरि दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु है। यो काँक्रो यति पुरै चाहिन्छ, यसमा बेसार मोलिसके हालिसकेको छ। अनि यो ज्वानो पुरै चाहिन्छ, अनि यो डल्ले खोर्सानी पुरै चाहिन्छ, यो बाह्र मसला पुरै चाहिहाल्यो झन्। अनि यो ज्वानो जिरा अनि के मेथी होइन धनियाँ जिरा अनि ठुलो सुप यो पुरै चाहियो। अनि त्यो तोरी झन् चाहिहाल्यो। अनि यो के चम्सुर चाहिँ यति थोरै हाल्नुपर्छ, धेरै हाल्नु हुँदैन, जिउ दुखेको नि हराउँछ यसले। त्यही भएर अब खतरा खतरा राम्रो राम्रो टेस्टी स्वादको हुने भयो। आहा, कस्तो गजबको हुने भयो, कति राम्रो हुने भयो। अब अचारसँग मिठो मिठो गरेर खान पाइने भयो। ल हेर्नु त यहाँ, ल हेर्नु, आहा कस्तो राम्रो राम्रो छ है। ल हेर्नु यहाँ खोर्सानी, ल हेर्नु यहाँ ज्वानो, खतरा खतरा छ। आहा, ल हेर्नु यहाँ काँक्रो, ल हेर्नु तेल। सबैजनाले अब दशैंको लागि अचारको तयारी गर्नुहोला। यो काँक्रो काटेको, यो काँक्राको अचार दशैंको लागि बनाएको। अनि हल्का बेसार अलिअलि मेथी पनि पिनेर छरिसकेँ। अनि यो ज्वानो, यति ज्वानो पुरै हाल्नुपर्छ। अनि यति खोर्सानी पनि पुरै हाल्नुपर्छ। अनि यति सबै बाह्र मसला यो पुरै हाल्नु पर्यो है, बाह्र मसला। अनि यो जिरा पनि पुरै हाल्नु पर्यो, जिरा सुप अनि धनियाँ छ। अनि यो चम्सुर पनि हाल्न पर्यो। अनि यो तोरी त झन् पुरै हाल्नु पर्यो। यति सबै मोलेर यो अचार बनाउँदाखेरि दशैंको लागि A1 हुने भयो। कस्तो राम्रो खतरा खतरा, कस्तो राम्रो खतरा खतरा हुने भयो। अनि मिठो पुलाउ बनाउने। अनि यो अचार अलिकति चस्स राख्ने। अब यही अनुसारको नुन पनि राख्नुपर्छ। तेल 1 लिटरै राख्नु पर्यो, तेल 1 लिटरै राख्नुपर्छ। यो तेल पनि सबै हाल्नु पर्यो। त्यही भएर अनि यस्तो खतरा हुन्छ कि यस्तो खतरा हुन्छ। 1 किलो त जिरा नै राख्नुपर्छ, जिरा धनियाँ सबै गरेर। अनि यो चम्सुर नि हाल्नुपर्छ। अनि त्यो के हो तोरी, अनि यो बाह्र मसला हेर्नु, यो सबै चिज छ। अनि यो डल्ले खोर्सानी हेर्नु, यति चाहिहाल्छ। अनि यो ज्वानो, अनि यो काँक्रो बसिसक्नुको हुने भएन अचार। आहा, क्या मिठो हुने भने, खतरा हुने भयो। मलाई त कति राम्रो रमाइलो लागिछ यो अचारसँग खानलाई। यो अचार हिजोको काँक्रोलाई अनि तेल हाली मसला पिनी, अब यसलाई हातले मोल्न भएन होइन, हातले मोल्न भएन। अनि त्यही भएर यो अचारमा मोल्ने कुनो त्यस्तै काठको बनाइदियो। अनि यो एक भाँडो भयो। अब सबैजना दसैँ आयो, यो दसैँको लागि सबैजनाले जाँगर गर्नुहोस्, मिलमा नपिन्नुहोस्। एकछिन भिडियो हेरेर बस्नुभन्दा बरु यो अचारको तयारीमा गर्नुहोस्, खान पाइन्छ आफैले बनायो भने। 1 लिटर तेल जम्मै हाल्नुहोस् तोरीको। अनि भएभरको मसला हिजो मैले देखाएकै छ होइन।
यसमा पिनेर अनि त्यहाँबाट सारा मोल्नुहोस्। अनि यो नुन पनि हालेको है, नुन पनि हालेपछि अझै खानु जस्तो भइसक्यो अझै। ल हेर्नु, यो भाँडाभरि मोलेर राखेको छ, कसले कति बनाउँछ, एक एक चम्ची खायो भने पनि सबजनालाई पुग्छ। ल हेर्नु, जाँगर गरे के चाहिँ हुँदैन र, जे गर उही हुन्छ जाँगर गऱ्यो भने। अब बसेर भिडियो मात्रै हेरेर के गर्नु, फेसबुक मात्रै चलाएर के गर्नु, खाना त आफैले खान परिहाल्यो। अनि राम्रो मिठो मिठो खाँदै अब यो शाकाहारी भेज मासु नखानेलाई पनि झन् धुन्दा नै राम्रो भइगयो, अब मासु खानेलाई पनि झन् धुन्दा नै राम्रो भइहाल्यो। ल हेर्नु त, हिजो काटी ओइलाई अनि भुटी, आज पिनेर अनि फेरि स्वाट्ट मोलिहालेको। ल हेर्नु, अब यहाँ जतिखेर खाए पनि कस्तो खतरा भयो बाबा बाबा। यस्तो मिठो मिठो अचार मान्छे सजिलोको लागि पाकेटमा दिन्छन् होइन, पाकेटमा अब घरमा बनाएको के हुन्थ्यो, यहाँ त सारा मसला हालेर बनाएको छ अनि मिठो न मिठो हुन्छ। यो काँक्राको अचार के साध्यै सिमाना त भयो होला त। ल हेर्नु, खोर्सानी 1 किलो किनेको छु, जिरा आधा किलो,